यो अब राति सेरी खानेको तयारी हो।
सेहरी खाने भने चाहिँ
राति अब रोजाको लागि खाने क्या, खानेकुरा।
रोजा भनेको तपाईँको व्रत।
व्रत।
ए, कति बेला खानुपर्छ?
3 बजेर 34 मिनटमा खाइसक्नुपर्छ।
अनि सधैँ 3:34 हुन्छ कि यो रमजानभरि?
होइन, 2-4 मिनट तलमाथि हुन्छ।
अनि यो खानपिन बिहान गर्नलाई चाहिँ कति बेला उठ्ने?
2 बजे उठ्नुपर्छ। तरकारी नि अब उमाल्न परिहाल्यो, भात तातो बनाउनु पर्यो। रोजावाला जतिलाई उठाउने अनि सबैजना बसेर खाने। कहिलेकाहीँ त म त दाल भात तरकारी सबै रेडी पारेर सुत्ने अनि ठिक्क खाने टाइममा मात्रै उठ्ने हो।
बिहानै अनिन्द्रामा रुच्छ?
बानी परेपछि त मिठो हुन्छ झन्।
साझा सवालमा सुभाष कार्कीको नमस्कार। आजको कार्यक्रम म रातको समयमा सुरु गर्दैछु। रात चकमन्न छ। म गोर्खा नगरपालिका आरुस्वारामा आइपुगेको छु, प्याउली मियाको घरमा। प्याउली मिया यहाँ रातको समय पनि व्यस्त हुनुहुन्छ तरकारी काट्नको लागि। उहाँहरूको अहिले रमजान पर्व चलिरहेको छ। एक महिनासम्म चल्ने यो पर्वमा बिहान सबेरै 4 बज्नुभन्दा अगाडि नै खानपिन गर्नुपर्छ अनि दिउँसभरि केही नखाइकन बेलुका 7 बजे 6:45 बजे समयअनुसार हेरेर उहाँले खाना खानुहुन्छ।
घाम डुबेपछि हो।
र घाम डुबेपछि भन्नुभयो है, तपाईँ काम चाहिँ के गर्नुहुन्छ त?
हजुर। म कृषि अनि प्लस महिला स्वास्थ्य स्वयंसेविकाको काम गर्छु। आमा समूहको बैठकमा छलफल गर्ने अनि गाउँको दिदीबहिनीहरूलाई गाह्रो अप्ठ्यारो परेको यस्तो स्वास्थ्य सम्बन्धी भेटघाटमा सरसल्लाह दिने।
अनि यो बिचमा तपाईँ दिउँसो त केही खानुहुन्न, अनि यो नखाएको बेला पनि काममा जानुहुन्छ?
हजुर। गर्न परिहाल्यो नि काम त।
गाउँघरतिर तपाईँहरूको आमा समूहहरू पनि छ त्यसो भए।
छ।
अनि के काम गर्छ आमा समूहले चाहिँ?
आमा समूहले अब कोही गर्भवती, नयाँ गर्भवती थाहा भयो भने उहाँहरूले जानकारी गराउनुहुन्छ। अनि यो राष्ट्रिय कार्यक्रम भिटामिनहरूमा नि सघाउनुहुन्छ।
ए,
यसरी भिटामिन खुवाउने दिन यति गते हो भनेर उहाँहरूले नि प्रचार गर्नुहुन्छ। मैले त अब यसै गर्न परिहाल्यो होइन।
दिउँसो तपाईँको अलि फुर्सद भएको बेलामा यहाँको दिदीबहिनीहरू यसो भेला गरेर कुरा गर्न सकिन्छ होला?
सकिन्छ।
दिउँसो एकचोटि भेट्नु पर्यो त्यसो भए है?
म तपाईँहरूले भन्नुहुन्छ भने जतिखेर पनि तयार गरिदिन सक्छु।
हो, ल हस्।
हो।
प्याउली मियाजी जस्तै देशभर 14 लाखले अहिले रमजान पर्व मनाइरहेका छन्। हामी पनि यही मेसोमा पहाडदेखि तराईसम्मको यात्रा गर्दैछौँ।
या खुदा आबरू रख मेरी तू, तेरी हमदो सना कर रही हूँ। तू जो चाहे तो बन जाए किस्मत, मेरे सजदों की क्या है हकीकत। तेरी चौखट पे सर को झुका कर फ़र्ज़ अपना अदा कर रही हूँ। नमस्ते, मेरो नाम खदिजा खातुन हो।
ए, तपाईँ के गर्नुहुन्छ?
हजुर, म सानोतिनो व्यापार गर्छु, कस्मेटिक पसल छ मेरो, यहीँ बजारमै छ।
कहाँ छ? के भन्नुभएको यसमा चाहिँ?
यस्तो हुन्छ नि तपाईँहरूको भजन जस्तो हुन्छ नि, इस्लाम भाषाहरूमा चाहिँ हाम्रो आफ्नै शब्दबाट यो आफ्नै बयान गरेको हो कि।
अहिले म गोर्खाको डेरा गाउँमा छु। डेरा गाउँको पनि शीतल डाँडामा छु। यो सबैतिरबाट हावा आउने भएर डाँडा पनि शीतल रहेछ। अनि यो गाउँ आसपासका दिदीबहिनी आमाहरूसँग छु। अनि गोर्खा नगरपालिका की उपप्रमुख बिना कुमारी श्रेष्ठ पनि हुनुहुन्छ। तपाईँको अरू वडाहरू अरू गाउँहरूभन्दा यो डेरा गाउँ चाहिँ के के कुराले फरक छ त?
अब हाम्रो गोर्खा नगरपालिकामा धेरै जात जातिले मिलेर बनेको वडा नगरपालिका छ। त्यो माथिको पनि अब यो वडामा चाहिँ मुस्लिम समुदाय हुनुहुन्छ, यो वडामा र वडा नम्बर 2 मा बढी हुनुहुन्छ।
यो मुस्लिम बसोबास चाहिँ कता कता छ यता?
कोहे आलेमा अनि कोहेमा अनि गाईखुर ताप्लेको डाँडो पनि देखिया छ। अनि यो
भनेपछि यो देखिएको लगभग लगभग नजिकतिरको सबै डाँडाहरूमा मुस्लिमको बसोबास छ।
हजुर छासमिसे छ।
तपाईँको नाम भनिदिनुहोस् न।
सन्जेरा मिया।
अनि के गर्नुहुन्छ?
म सानोतिनो कपडा व्यापार गर्छु।
व्यापार त अपार हुन्छ भन्छन्, के सानो ठुलो हुन्छ र होइन? अहिले कस्तो चल्दैछ व्यापार?
अहिले ठिकै छ।
कहिलेदेखि थाल्नुभएको व्यापार चाहिँ?
यो त हाम्रो पुर्ख्यौली नै हो।
ए, यहाँ अब हामी बसेमध्ये सबभन्दा पाको चाहिँ उता छेउको आमा हो कि जस्तो लाग्यो मलाई उमेरले। उहाँसँग कुराकानी गर्नु पर्यो है। आमाको नाम चाहिँ?
मेरो नाम हनिफा बिबी मिया।
तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो आमा?
म 2 सालको जन्म, अहिले 73 पुगेर 74 लाग्यो होला।
अनि तपाईँ चाहिँ के गर्नुहुन्छ त?
अलि उमेर सन्ज्याम बल सन्जेसम्म चाहिँ अब सबैको सेवा गर्दा उति भइहाल्यो। अब चाहिँ थलो बसिसकिएको छ।
के सेवा गर्नुभयो उमेरमा?
महिलाहरू बटुलियो, महिलाहरूलाई अगाडि बढाइएर सहकारी संस्थामा उहाँ दमौलीमा विधान दर्ता गरियो, कोही मुस्लिम सङ्घबाट दर्ता गरियो, अनि सबै सेवा गरियो नि। गरिन त उ त्यो अहिले भत्किरहेको छ त्यो महिला भवन 34 7को हाम्रै नेतृत्वमा बनेको हो।
ए, महिलाहरूलाई अगाडि बढाइयो भनेर भन्नुभयो नि तपाईँले।
हजुर
तपाईँको पालाको र अहिले चाहिँ कतिको फरक छ महिलाहरूको स्थिति यहाँ?
हजुर। अब मैले अब त्यति पहिला पहिला त हाम्रो पालामा अलि त्यस्तो विधि महिलाहरूको त त्यस्तो दिदीबहिनी जम्मा भएर त मेला गए मात्रै हो, अन्त काहीँ त्यस्तो हुँदैन थियो। पछि हामीले चाहिँ यस्तो 160-70 जना महिला बटुलिएर अनि हामी चाहिँ अब यो माग्ने ऊ माग्ने भनेर यसो उसो बचत राखेर हामी काम गर्दै मिलेर काम गऱ्यौँ।
ए बिना कुमारीजी, तपाईँले देख्दाखेरि पनि यो ठाउँको त्यसरी परिवर्तन भएको छ कि के छ?
मुस्लिम समुदायकै कुरा गरिरहँदाखेरि अब हामीले गरिरहँदाखेरि चाहिँ अब बालविवाहहरू बढी हुन्थ्यो भने अहिले कम भएर अवस्थामा छ। अब कतिपय दिदीबहिनीहरू अब त हामी पनि घरबाट बाहिर निस्किनु पर्ने रहेछ है भन्ने बुझेर दिदीहरू चाहिँ नेतृत्व गरेर अगाडि बढ्नु भएको छ, उहाँहरू आफै अगाडि बढ्नु भएको छ। अब पहिला चाहिँ घरबाट निस्किनु हुँदैन भन्ने मान्यता थियो, त्यो चाहिँ अहिले अलिक बच्चा धेरै पाउनु हुन्न रहेछ भन्ने चेतना नि बढे अवस्थामा छ। पहिलाभन्दा त अहिले धेरै अन्तर छ मैले देख्दाखेरि।
अब यहाँ महिला स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ, सामान्यतया कतिजना बच्चा हुन्छन् अहिले यहाँ परिवारमा?
पहिलाको हिसाबमा त अब अस्थायी साधनहरू प्रयोग गर्न हुँदैन भन्ने मान्यता हुन्थ्यो होइन। अब चेतना बढ्दै गयो होइन। अनि बच्चाहरू पनि पहिला पहिला त 12वटा 13वटा जन्माउँथ्यो अरे हाम्रो आमाहरूको पालामा होइन। अहिले चाहिँ 2टा 3टा चाहिँ हुन्छ अहिले चाहिँ।
ए, तपाईँभन्दा पाएको मान्छे तपाईँभन्दा अलिक पछाडि बस्नुभएको रहेछ आमा। आमाको नाम चाहिँ?
रन्जानी।
पहिलाभन्दा कतिको फरक छ अहिले?
सबै कुरा फेरिएको छ अहिले त।
के के फेरियो आमा?
अहिले त 25वटासम्म पाए, अहिले त दुईवटा त्यति पाउँछ। भगवान् भएको छन् मान्छे, भगवान् जस्तो त दुईवटा तिनवटा दिए पाउँदैन।
थोरै भएर भगवान् जस्तो लाग्यो तपाईँलाई। ए, अब यो तपाईँहरूको चाडपर्व पनि चलिरहेछ अहिले, रमजान होइन? अनि यो रोजा बस्नु भएको छ, रोजा भनेको व्रत होइन त?
हो।
व्रतभन्दा अलिक फरक छ, किनभने हिन्दू संस्कारमा चाहिँ केही केही कुरो खान हुन्छ, हाम्रो रोजामा चाहिँ केही पनि खान हुँदैन। जुन टाइम टेबल छ त्यो घडी हेरेर खाइन्छ, घडी हेरेर रोजा साङ्गे गरिन्छ। त्यहाँभन्दा अघि पछि हामीले केही पनि खान हुँदैन।
नमस्ते, अस्सलाम वालेकुम। मेरो नाम सरिफा मिया।
तपाईँ चाहिँ के गर्नुहुन्छ?
म यस्तै हो, खेती किसानी।
यो नखाएको बेलामा पनि खेती किसानीमा जानुहुन्छ?
गइन्छ।
के के छ त अहिले कामधन्दा?
अहिले मकै गोड्ने, बिउ राख्ने अनि बेडमा मल बोक्ने।
अलिकति फरक खालको पेसा गर्ने को हुनुहुन्छ त यहाँ मध्ये? लुगा हेर्दाखेरि चाहिँ तपाईँ शिक्षक हुनुहुन्छ जस्तो छ है?
हजुर हजुर हो।
ए, अनि तपाईँको नाम चाहिँ?
मेरो नाम सफिना खातुन, श्री महालक्ष्मी माध्यमिक विद्यालय।
कहाँ पढाउनुहुन्छ तपाईँ? ए, अनि त्यसो भए तपाईँ पनि रोजा बस्नु भएको छ, अहिले पनि पढाएरै आउनुभएको, लुगा हेर्दा त्यो देखिन्छ है।
हजुर हजुर। हाम्रो मुसलमानहरूको लागि चाहिँ अर्को मेन विशेषता भनेको यो रमजान महिनाको जकात फित्रा हो। यो चाहिँ एक वर्षभरिको जस्तो सरकारको ट्याक्स हुन्छ, कर भने जस्तो, त्यो गरिब असहाय निमुखाहरूलाई चाहिँ दान गर्नुपर्छ, त्यसलाई जकात भनिन्छ। अनि यसको अन्तिम दिन
जकात चाहिँ तपाईँहरू दिन जाने कि लिन आउँछ कि?
होइन हामी उठाउँछौँ अनि लिन पनि आउनुहुन्छ।
कहाँबाट लिन आउनुहुन्छ?
इन्डिया लगायत नेपालका हरेक ठाउँहरूबाट फकिरहरू हुनुहुन्छ, जो गरिब हुनुहुन्छ उहाँहरू आउनुहुन्छ।
ए,
अनि मदरसाहरू हुन्छन्, मदरसाहरूमा टुरा बालबच्चाहरूलाई निःशुल्क पढाइन्छ।
अनि यहीँको मद्रसामा पनि त्यसरी असहायहरूलाई पनि पढाउने काम हुन्छ?
हुन्छ। मदरसा दुई थरी छ, एउटा केटीको अलग मदरसा छ, एउटा केटाको अलग मदरसा छ। केटीको मदरसामा चाहिँ यहाँ टिचर हुनुहुन्छ।
ए, उहाँसँग नै अलिकति कुराकानी गरौँ नि त, अलि पछाडि बस्नु भएको छ। तपाईँको नाम चाहिँ?
नमस्ते, अस्सलाम वालेकुम। मेरो नाम सलिमा मिया।
अनि तपाईँको मद्रसामा चाहिँ कतिजना पढ्ने हुनुहुन्छ त?
हाम्रो मदरसामा अहिले केटीको मदरसामा चाहिँ वहीँ होस्टेलमा बस्ने चाहिँ 25 जना छन्।
त्यहीँ बसेरै पढ्ने?
हजुर, वहीँ बसेर पढ्ने। अनि बाहिरबाट आउने, बिहान पढेर अनि स्कुल जाने खालको चाहिँ 40 देखि 50 जना हुन्छ।
ए, कुन ठाउँमा छ तपाईँको मद्रसा?
यहीँ आले भन्ज्याङमा हो।
ए, यो मद्रसा र अर्को स्कुलमा चाहिँ के फरक हुन्छ?
मदरसामा चाहिँ उर्दू अरबीहरू पढाउँछन् अनि स्कुलमा चाहिँ अब नेपाली इङ्ग्लिसहरू पढाउँछ
त्यो त एउटा गाउँमा मात्रै त्यति पढ्ने, गाउँ नै पछि त्यस्ता मद्रसा छन्।
छन्।
पुरुषहरू चाहिँ कति को पढ्नुहुन्छ मद्रसातिर?
पुरुषहरू पनि पढ्छन्।
तपाईँको आलयमा चाहिँ कतिजना होलान्?
आलेमा चाहिँ मतलब बच्चाहरू पढ्ने छन्। आलेमा पनि आलेकै अन्तबाट नि आएको छन्, जस्तै सुनसरीतिरबाट नि आएको छन्।
अनि यसरी अब हाफिज मौलाना बन्नलाई चाहिँ अब यो बोडस गरेको मदरसामा हुन्छ। अनि यहाँ पढाइ सकेर नि पढ्न जान्छ, यस्तो कहाँ जान्छ, सुर्खेत लखनऊतिर जान्छ।
अब कृषिको कुरा नि गऱ्यौँ हामीले अघि, अब यो पढाउने पढ्ने कुरा पनि गऱ्यौँ। यो बाहेक अरू पेसा व्यवसाय गर्ने को को हुनुहुन्छ त तपाईँहरू यहाँ?
उहाँ बहिनी उहाँ हस्पिटलमा काम गर्नुहुन्छ।
मेरो नाम खालिदा मिया, म चाहिँ ल्याब टेक्निसियन हो। अहिले चाहिँ गोर्खा एपोलो हस्पिटलमा जब गर्छु।
ल्याब टेक्निसियन भन्नुभयो, काम के हुन्छ?
त्यही रगतहरू पिसाबहरू खगाएर त्यो चेक गर्नु।
ए, डाक्टरलाई सघाउने काम रहेछ। ए, अनि कहाँ पढ्नुभएको तपाईँले?
मैले चितवन मेडिकल कलेज।
कति वर्ष पढ्नुपर्छ यसको लागि?
मैले पिसिएल पढेको हो, 3 वर्ष।
एसएलसी पास गरिसकेपछि 3 वर्ष पढ्नुभयो त्यो। ए, यहाँबाट चितवन चाहिँ पढ्न जानुभयो तपाईँ। तपाईँहरू जस्तै अरू साथीहरू यसरी बाहिर गएर पढ्ने दिदीबहिनीहरू कतिको हुनुहुन्छ त?
छन् धेरै नै। अहिले त
पहिला पहिला चाहिँ कमै थियो, अहिले चाहिँ छन्।
के के पढ्दै हुनुहुन्छ त?
फार्मेसी, स्टाफ नर्स, एचएहरू।
अनि छोरा मान्छेहरूलाई चाहिँ के के पढ्नुहुन्छ?
छोरा मान्छेहरूले त्यही इन्जिनियर, ओभरसियर, अनि पढ्नेले फार्मेसी, एचएहरू पनि पढ्नुहुन्छ।
डक्टर
ए, आमाले के भन्नुभएको थियो भर्खरै?
छोरा मान्छेले पढ्ने पनि एउटै हो, आइमाले पढ्ने पनि एउटै जात हो। अनि काम गर्न उस्तै उस्तै थियो, आइमाले काम नगरे खान पाइँदैन।
पहिला त अब सही गर्न नि सक्दैन थियो, बल्ल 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 सही गर्नसम्म सिकिएको थियो हामीहरूले त। अब अहिले त अब यस्तो यस्तो विधान पढिसके।
यहाँ अनि भुइँचालोले चाहिँ कतिको असर गर्यो त? यहाँबाट त केन्द्रबिन्दु पनि नजिकै पर्यो होइन?
अझै हल्लाउँदैछ।
यत्रो मान्छे जम्मा भएर हाँसो पनि त गर्नु पर्यो।
भुइँचालो कुरा गर्दा नि हाँस्नुपर्ने बेला आयो त है। यहाँ केन्द्रबिन्दु नजिकै होइन त आमा?
नजिकै,
यहीँबाट देखिन्छ।
अचेल पनि सम्झी सम्झी आएछ।
जकात भनेको हाम्रो के हो भने हाम्रो धन माल पैसा सोना चाँदी जति छ त्यसको के अरे 100को 5 मोहर, मैले छोटकरीमा भन्दा यसरी हुन्छ है, म त बुढी मान्छे हो, निकाल्नुपर्छ। त्यो निकालेको अर्थ के हो भने म एकजना धनी वर्गको परे, मेरो नाता गोता अब कुनै समुदाय कुनै गरिब छन्, अब चाडपर्व आइरहन्छ, उसको बालबच्चा त्यो गरिब वर्गको बच्चालाई के अरे त्यो हाम्रो जकात जो धनी वर्गले निकाले हुन्छ त्यो गरिबलाई लाग्दैन, जसको सम्पत्ति छ उसलाई मात्रै लाग्छ, अनिवार्य हुन्छ। त्यो गरिबलाई जाओस्, उसको के अरे चाडपर्वको बेला उसको बालबच्चाले पनि खान पाओस्, लाउन पाओस्, राम्रो भोको नपर्ने।
भोकै नपरुन् भनेर तपाईँहरूले त्यो दान दिनुहुन्छ, त्यो अनिवार्य छ।
हाम्रो यो हो नियम चाहिँ यो हो।
यो त आफ्नो लागि भन्दा नि अर्काको लागि पर्व रहेछ।
हाम्रो धर्मशास्त्रले यो भन्छ र हाम्रो जकात निकाल्ने अनिवार्य यो हो।
ए ल हस् आमा, प्याउलीजीले के भन्नु खोज्नु भएको थियो अघि?
होइन, त्यो दाइजोहरू चाहिँ तराईतिर चाहिँ अब बिहेबारी गराउँदाखेरि केटा मान्छे किन्नुपर्छ भन्ने यस्तो छ नि त। हामीहरूको चाहिँ त्यो छैन कि यहाँ चाहिँ, यहाँको मुस्लिमहरूको चाहिँ अब बिहे गर्दाखेरि छोरीलाई बिहे गर्दाखेरि अब आफूले जो सकेको दिन पनि दिन्छ है, दिनैपर्छ भन्ने चाहिँ छैन है, त्यस्तो छ।
ए नियम चाहिँ के छ तपाईँहरूको त्यसो भए?
केटा र केटी मन्जुरी भएर यो निकाह गर्ने भन्ने हुन्छ। अनि त्यो निकाहमा चाहिँ 5500 मोहर मोहराना भन्ने हुन्छ नि, त्यो दिएपछि अनि
त्यो चाहिँ कसले दिने?
केटा पक्षले केटीलाई अब आजबाट चाहिँ मेरो श्रीमती भयो भनेर चाहिँ
भनेपछि छोरीको घरतिरबाट दाइजो दिनु परेन,
दिन आफ्नो खुसीले दियो भने भयो होइन, दिनै पर्छ भन्ने चाहिँ हुँदैन।
अब यो चाडपर्वको रमाइलोको कुरा गर्न आएको, हामी त के के कुरा गर्न थाल्यौँ है। तपाईँहरू नमाज चाहिँ घरमै पढ्नुहुन्छ कि मस्जिदमा?
घरमै पढ्ने हो।
केटी मान्छेले घरमा पढ्छ, केटा मान्छेले मस्जिदमा जान्छ।
तपाईँहरू भाषा चाहिँ के बोल्नुहुन्छ घरमा?
आफ्नै भाषा हुन्छ, मुस्लिमको अलग्ग भाषा हुन्छ।
तपाईँहरूको आफ्नै भाषा छ?
हजुर।
तपाईँहरूको भाषा सुनाइदिनु पर्यो, कसले सुनाइदिनुहुन्छ?
नेपाली भाषासँग मिल्दोजुल्दो हुन्छ, तपाईँहरूले बुझ्नुहुन्छ।
तपाईँ र तपाईँ एकचोटि बोलिदिनुहोस् न त तपाईँहरू।
दिउँसो कहाँ गएको थिएँ?
घरमै बसिरहेको
थिएँ। बिहान पनि घरमै सुतिरहेको थिएँ।
बिहान सेरी खाएर घाँसपात अरेर अनि सुतिरहेका।
ल यही हो हाम्रो
तपाईँको भाषा त सबै बुझिँदो रहेछ त?
बुझिन्छ।
अघि शिक्षक पनि हुनुहुन्थ्यो तपाईँ है। सबिनाजी, यो भाषा चाहिँ कस्तो हो यो?
यो पहाडी मुस्लिमहरू सबैले बोल्छन्।
तर चुरौटे भाषा भने त राम्रो त लाग्दैन, मुस्लिम भाषा भने मात्रै राम्रो लाग्छ, चुरौटा भन्यो भने एकदम उरेट लाग्छ।
पहाडी मुस्लिम। ल।
भनेपछि आमा, यो चुरौटे भाषा भनेको तपाईँहरूलाई चाहिँ चित्त बुझे होइन?
बुझ्दैन हामीलाई त मुस्लिम भाषा भने मात्रै चित्त बुझ्छ।
भन्न त हामीलाई चुरौटा भन्दा पनि चित्त बुझ्दैन। हामी चुरा बेच्ने भएर चुरौटा भन्यो, हामीलाई चुरौटे भने त राम्रो लाग्दैन। हाम्रो मिडियामा पनि, हाम्रो बोलाइ अफिस जहाँ पनि हामीलाई चुरौटे भन्न पाइएन, हामीलाई मुस्लिम भन्नुपर्छ। हामी मुस्लिम हो, मुस्लिम भन्न पर्छ, यो भन्न हुनुपर्छ।
चुरौटे भनेको शब्द चाहिँ अलि राम्रो भएन।
चुरौटे हामीलाई राम्रो हुँदैन।
गोर्खाका मुस्लिम महिलाका कुरा सुनिसकेपछि नजिकैको चौतारामा मेरो भेट भयो केही स्थानीय र जनप्रतिनिधिहरूसँग। म अहिले गोर्खा नगरपालिकाको दर्लामी चौतारामा छु अनि वडा नम्बर 2 का अध्यक्ष रमतुल्लाह मिया पनि मसँगै हुनुहुन्छ। सँगसँगै उहाँहरू यो स्थानीय बासिन्दा हुनुहुन्छ होइन यहाँको। रमतुल्लाजी, हामी यहाँ बसिरहेछौँ अनि यहाँतिर चाहिँ यो हरियो एउटा भवन पनि देखिरहेछ, यता गाउँहरू पनि देखिरहेछ। यता चाहिँ के रहेछ, यो गाउँहरू देखिन्छ, यो चाहिँ ठुलो रहेछ।
यो मस्जिद हो त्यो।
यहाँ कति कति जति मस्जिद छन् यता?
यहाँ 21वटा मस्जिद छन् गोर्खा जिल्लामा।
अनि मुस्लिमहरू तपाईँहरू चाहिँ कति हुनुहुन्छ यहाँ?
हामी यहाँ 2700 को हाराहारीमा मतदाता छौँ गोर्खा जिल्लामा।
अनि यहाँको मुस्लिमहरूको अवस्था चाहिँ अहिले कस्तो छ, त्यो अलिकति जानकारी दिनुहोस् न हामीलाई।
अब आर्थिक अवस्था चाहिँ पहिलेको भन्दा केही अगाडि बढेको छ, सामाजिक अवस्था पनि सुधार भएको छ होइन, पहिलेको भन्दा समग्रतामा सामाजिक अवस्था पनि सुधार भएको छ। राजनीतिक अवस्था चाहिँ यहाँ मात्रै होइन, पहाडमा नै कमजोर छ भन्दा हुन्छ।
त्यो सुध्रिएको चाहिँ कसरी त?
यो आर्थिक अवस्था सुध्रिएको चाहिँ वैदेशिक रोजगारले नै हो। अनि यहाँको चाहिँ स्थानीय अलिकति व्यापार क्षेत्रमा पनि काम गर्नुहुन्छ धेरै मान्छेहरूले होइन, व्यापार पनि गर्नुहुन्छ। त्यो कारणले आर्थिक अवस्था सुध्रिएको छ, अरू कारणले होइन। सामाजिक अवस्था त अब देश विदेश घुम्नुभयो, त्यहाँको परिपाटीहरू सबै भाइहरूले चाहिँ त्यहाँको परिपाटी मुस्लिमहरूले देख्नुभयो अनि चेतना पनि विकास हुँदै गयो, त्यो कारणले सामाजिक अवस्था पनि सुध्रिएको छ।
ए, यहाँ चाहिँ मुस्लिम समुदायको बसोबास कहिलेदेखि कसरी भएको रहेछ?
पृथ्वीनारायण शाहले नुवाकोट आक्रमण गर्नुभयो होइन। आक्रमणपछि त्यो नुवाकोट आक्रमणमा चाहिँ पराजय भोगिसकेपछि सैनिक सुदृढीकरण गर्ने क्रममा बनारसबाट चाहिँ ममताकी भेषा सिंह भन्ने दुईजना मान्छेहरू जो चाहिँ हतियार बनाउन र चलाउन, हतियारहरू बनाउने पनि र चलाउने पनि ल्याउनु भयो। र सबभन्दा पहिले मानपुर भन्ने ठाउँमा, यहाँ यो मानपुर नजिकै पारी यहाँ देखिन्छ, त्यो पारी देखिएको डाँडामा त्यहाँ ल्याएर बसोबास गर्नुभयो दुईजना।
ए,
त्यसपछि अब मान पदवी समेत दिएर त्यहाँ बसोबास गरेको पाइन्छ एउटा होइन। अर्को चाहिँ रामशाहले चुरा पोतेहरू बेच्नको लागि यो मन्दिरमा गोरखाकाली चाहिँ मन्दिर छ, त्यो मन्दिरमा चुरा पोतेहरू चाहिने सिँगारको सामानहरू, त्यो सामानहरू बिक्री गर्नको लागि ल्याएर राखेको भन्ने पनि पाइन्छ। र त्यो पनि एउटा बलियो आधार के हो भने हामीले यो 5-7 वर्ष पहिलासम्म पनि एकजना चाहिँ गोर्खा कालिका दरबारमा चाहिँ चुरा पोते लैजानको लागि त्यहाँ कर्मचारी नै दरबारमा नियुक्ति हुनुहुन्थ्यो मुस्लिम समुदायबाटै।
मुस्लिम समुदायबाटै। अनि तपाईँहरूको भाषा पनि अलिक फरक खालको रहेछ होइन? भाषाको विषयमा चाहिँ के हो?
त्यो दिव्य उपदेशमा पृथ्वीनारायण शाहले दिव्य उपदेशमा जुन भाषा लेखिएको छ त्यहीसँग ठ्याक्कै मिल्दोजुल्दो भाषा छ त्यो। समग्रता यो नेपाली र तुर्किस्तानको भाषासँग संयोजन भएर केही तुर्किस्तानका भाषाहरू शब्दहरू केही नेपाली शब्दहरू प्रयोग गरेर मिसकट बने जस्तो छ त्यो।
ए, मभन्दा देब्रेतिर पनि एकजना हुनुहुन्छ, तपाईँको नि परिचय दिनुहोस् न।
नमस्ते, अस्सलाम वालेकुम। मेरो नाम जमिल मिया। पहिलाको तुलनामा भन्दा अहिलेको यहाँको मुस्लिम समुदायको कुरा गर्दाखेरि पढाइ लेखाइमा अत्यन्त राम्रो छ। किनभने हामीले पनि पढ्न नपाएको अवस्था थियो भने अहिले घर नजिकै दैलोमा मद्रासा स्कुल छ। महिला पुरुष दुवै बच्चाहरू चाहिँ विद्यालय जान्छन्। यो एउटा नेपाली पढ्ने विद्यालय भयो भने धार्मिक विद्यालय चाहिँ बिहान 7 बजेदेखि 9 9:30 बजेसम्म पढेर मद्रासाबाट घर जान्छन्। पढाइको तुलना गर्नु भने अहिले मुस्लिम समुदायमा एकदम राम्रो छ। मद्रासामा चाहिँ हामी यो रमजानको महिनामा चाहिँ बिदा गर्छौँ, किनभने लगभग अहिले मद्रासामा छुट्टी हुन्छ।
मद्रसा चाहिँ छुट्टी हुन्छ।
यतिखेर भनेको रोजा व्रत बस्ने भनेको लगभग 17 घन्टा जति पर्छ। बच्चाहरूलाई अलिकति बोझ पनि हुने र पढाउने मान्छेलाई पनि अलिकति बोझ हुने भएकोले हामीले मद्रासा चाहिँ यो हाम्रो यो व्रत सकिएपछि ईद पर्व आउँछ। ईदको 1-2 दिनबाट चाहिँ हामी यो मद्रसा सञ्चालन गर्छौँ। विद्यालय भनेको त नियमित चलिरहेको हुन्छ।
ए ल, यहाँ भएमध्ये सबभन्दा पाको उमेरको एकजना हुनुहुन्छ बुवा। तपाईँको नाम के हो बुवा?
जुम्मादिन।
यहाँ गाउँमा सबै तपाईँहरू मिया नै हो सबै?
सबै मिया हो।
ए, तपाईँ कति वर्ष पुग्नुभयो?
म 73 वर्ष।
73। तपाईँको पाला र अहिले कतिको फरक छ यो गाउँमा?
बहुत फरक, बहुत फरक छ हजुर।
के के फरक छ?
धेरै राम्रो छ हेर्नुहोस्, सबै चिजमा खेती बाली, रोड, वस्तु, घरद्वार, यस्तो पढाइ सढाइ जान्ने नजान्नेलाई सबै माने यस्तो बनाएर सबै चिज राम्रो छ। यो त्यो तल्लो रोड हामीले कहिले देखेको थियौँ त, सडक यस्तो दुईवटा गाडी सडक्कै जान्छ, राम्रो भएन।
सडक पनि आयो। हस्, तपाईँहरूसँग हामीले समय लियौँ, चौतारामा बसेर कुराकानी गऱ्यौँ, धेरै धन्यवाद है त। हस्।
अस्सलामु अलैकुम वरहमतुल्लाहि।
नमस्ते है, नमस्ते।
दैलेखदेखि डुल्दै डुल्दै पहिलोपटक गाईखुर आइपुगेका वारिस मियासँग मेरो जम्का भेट भयो।
यहाँ बसौँ आमा म।
उनी मुस्लिम समुदाय कहाँ घर दैलो गर्दै सहयोग रकम बटुल्दै गरेका भेटिए।
नमस्ते है, तपाईँलाई यहाँ हिँड्दै गरेको देखेर म पछ्याउँदै आएको।
नमस्ते। हजुर,
अनि यो के बोकेर हिँड्नु भएको छ तपाईँले? यो के को लागि हो यो?
मैले यो रसिद, यो अहिले हाम्रो मुस्लिम धर्मावलम्बीको एक महिने व्रत रमजान भन्ने चलिरहेछ। यो महिनामा हामीले गरिबहरूलाई, यतिम बच्चालाई, स्कुललाई, मद्रसालाई सहयोग गर्ने गर्छौँ। आफ्नो कमाइबाट जकात सदका भन्ने निकाल्ने हुन्छ। त्यो सदकाको लागि म दैलेखबाट स्याङ्जा, पाल्पा हुँदै पोखरा हुँदै नै गोर्खा पुगेको।
अब गाईखुर पछि कहाँ जानुहुन्छ त?
बुटोल भएर घरतिर फर्किने योजना बनाएको छु। अनि रमजान सकिँदा सकिने बन्दा भन्दाखेरिमा पहिला अलबिदा भन्ने एउटा अनि चाड आउँछ। ईदभन्दा अलि सानो चाडलाई भन्छ अलबिदा। अलबिदा भनेको ईदलाई बिदाई गर्दै, अब रमजानलाई बिदाई गर्दै आएको दिनलाई अलबिदा भनिन्छ। अलबिदासम्म हामीले घर पुग्नै पर्ने हुन्छ।
अनि अहिले तपाईँ रोजा बसिरहनु भएको छ व्रत।
हजुर, व्रत बसिरहेको छु म।
अनि तपाईँहरू यो नमाज पढ्नुपर्छ नि बिचमा 5 पटक दिनको, अनि त्यो चाहिँ जहाँ जहाँ हिँड्यो त्यहीँ त्यहीँ पढ्ने कसो?
हजुर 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 हजुर। अब मस्जिदमा पढ्ने हो क्या र अब हामीले टाइम नभएपछि, टाइम मस्जिद नभेटिएपछि जुनसुकै ठाउँमा पनि पढ्दा हुन्छ नमाज। मैले दैलेखबाट आउँदाखेरि हामीले नाता खोज्नु पर्दैन। नाता भनेको हाम्रो एउटा कलमाको छ, त्यो कलमा हो ला इलाहा इल्लल्लाह मोहम्मद रसुलुल्लाह।
त्यो भने चाहिँ
हाम्रो एउटा नाता कलमा एउटा, अनि जहाँको मुस्लिम दाजुभाइ भए पनि हामीले पढ्ने एउटै हो।
अनि तपाईँको दैलेख र यहाँ चाहिँ कतिको फरक पाइयो त यो मुस्लिम बसोबास?
बसोबासमा फरक त केही छैन के अरे, रहनसहन लवाइ खुवाइ सबै एउटै छ। हाम्रो पनि गाई भैँसी बाख्रा कुखुराहरू पाल्ने हो, पहाड नै हो, त्यहाँनिर यस्तै छ।
हामीले यहाँ अरू मुस्लिमहरूको हेर्दाखेरि चाहिँ गोलो खालको टोपी, सेतो सेतो, धेरै जसोको सेतो टोपी देखाएको थियो टाउकोमा, तपाईँले चाहिँ ढाका टोपी नै लाउनु भएको रहेछ।
हजुर हजुर। टोपी जस्तो लगायो भने हामीले टोपीलाई लगाउनै पर्छ नमाज पढ्दाखेरिमा। मुस्लिमहरूले टोपी लगाउनै पर्छ। अनि गोल टोपी पनि लगाउँछु, यो टोपी पनि लगाउँछु, टोपी जुन लगाए नि हुन्छ।
रमजान लागेका गोर्खाका गाउँ गाउँ डुलेपछि म झरेँ पर्सातिर।
अहिले म वीरगन्जको छपकैयामा छु अनि एकदमै धेरै गर्मी छ। यहाँ चाहिँ 40 डिग्री सेल्सियसभन्दा माथिको तापक्रम छ। अनि म अहिले ठ्याक्कै चाहिँ एउटा स्कुलमा आइपुगेको छु। विद्यालयमा यहाँ 6 जना शिक्षक पनि हुनुहुन्छ, उहाँहरू चाहिँ यही विद्यालयमा पढाउनुहुन्छ। निजी स्कुल होइन त यो? तपाईँको नाम चाहिँ?
शबनम बानो।
अहिले भर्खरै एउटा आवाज सुन्यौँ नि हामीले यहाँ नजिकै, त्यो के थियो त्यो?
त्यो अजान हो। अजानको अर्थ हुन्छ कि नमाजको बेला भइसकेछ, जुन मान्छे यताउति आफ्नो काममा लागेको हुन्छ बेलामा मस्जिदमा पुगेर नमाज अदा गर्नुहोस्।
ए, नमाज भनेको चाहिँ के हो खास?
भगवानको पूजा आराधना हो, यो पनि एक किसिमको प्रार्थना हो, पूजा हो।
प्रार्थना।
हाम्रो धर्म अनुसार दिनमा 5 चोटि चाहिँ नमाज हुन्छ। एउटा बिहानतिर त्यसलाई फजर भनिन्छ, एउटा यो 1:15 बजीतिर जसलाई जोहर भनिन्छ, एउटा 4:30 5को बिचमा हुन्छ त्यसलाई असर भनिन्छ, एउटा 6:45 र 7को बिचमा हुन्छ त्यसलाई मगरिब भनिन्छ, एउटा रातिमा 8:30 8को बिचमा हुन्छ त्यसलाई इशा भनिन्छ।
ए, अनि तपाईँहरू चाहिँ यहाँ 6 जना हुनुहुँदो रहेछ होइन? 2 4 6 जना सबै यही स्कुलमा पढाउनुहुन्छ। यो स्कुल चाहिँ कसले स्थापना गर्नुभएको?
यो स्कुल हामी त आफै गरेको थियो, आफै गरेको
तपाईँ आफैले? कति वर्ष अगाडि, कति सालमा गर्नु?
2056 सालमा।
20 वर्ष भयो। तपाईँले त्यो 56मा स्कुल खोल्दाखेरि तपाईँको समुदाय मुस्लिम समुदायबाट पढाउने महिलाहरू कतिको हुनुहुन्थ्यो?
त्यो बेला मुस्लिम महिलाहरू थिएन, कोही थिएन, म एक्लै थिएँ मुस्लिम, बाँकी सबै हिन्दू कास्ट, पहाडी कास्टहरू हुनुहुन्थ्यो।
अनि पढ्ने चाहिँ कतिको हुनुहुन्थ्यो त महिलाहरू?
पढ्ने महिलाहरू पनि मुस्लिमको सङ्ख्या धेरै कम थियो त्यो बेला, किनभने मुस्लिममा त्यो पर्दा सिस्टम, जसले गर्दा मुस्लिमको त केटीहरूलाई बाहिर निकाल्न मान्थेन गार्जियनहरू, आमा बुवाले।
अनि अहिले त रमजान चलिरहेछ है तपाईँहरूको।
रमजान हजुर,
एक महिनासम्म तपाईँहरू चाहिँ पानी पनि नखाइकन बिहानदेखि रातिसम्म चाहिँ बस्नुहुन्छ, आफ्नो कामधाम नै गर्नुहुन्छ।
काम पनि
यहाँ जो जो आउनुभएको छ सबैजना रोजा बस्नु भएको छ, व्रत बस्नु भएको छ, पढाइ पनि रहनुभएको छ।
हजुर हजुर।
तपाईँको नाम भनिदिनुहोस् न।
सिमरन खातुन।
अनि पढाउनु थाल्नुभएको कति भयो तपाईँले चाहिँ यहाँ?
यहाँ 1 साल भयो।
हजुर, 1 वर्ष। अनि आफैले चाहिँ कति पढ्नु भएको छ त?
म चाहिँ +2 गरेछु।
अनि तपाईँको नाम चाहिँ?
रुक्साना खातुन।
रुक्साना।
हजुर,
तपाईँले चाहिँ कतिसम्म पढ्नुभयो त नि?
+2सम्म।
तपाईँले पनि +2।
हजुर,
यहाँ पढाउनु थाल्नुभएको कति?
1 साल जति।
अनि तपाईँको नाम चाहिँ?
सिमरन कौशल।
ए, अनि तपाईँले चाहिँ कति पढ्नुभएको छ त?
म 11।
11। पढ्दै हुनुहुन्छ?
हो।
कति बेला जानुहुन्छ कलेज चाहिँ?
कलेज बिहान जान्छु।
बिहान। दिउँसो यहाँ पढाउनुहुन्छ। अहिले रमजानको बेलामा पनि त्यही हो, बिहान पढ्न पनि जाने, यहाँ पढाउने आउने।
पढाउनु। हजुर।
अनि तपाईँको नाम चाहिँ?
सफिना खातुन।
अनि तपाईँहरू यो रोजामा चाहिँ अब यो पढ्नको लागि साँझ कहाँ जानुहुन्छ नमाज पढ्नलाई?
आफ्नै घरमा।
घरमा। ए, अनि कतिपय त बाहिर पनि जाने चलन रहेछ होइन?
जसलाई नआए त्यो अरूको घरमा गएर बसेर पढ्न सक्छ सिक्नको लागि।
ए, सिक्नको लागि। अनि तपाईँको नाम चाहिँ?
नजराना खातुन।
अनि कति वर्ष हो तपाईँले यहाँ पढाउन थाल्नुभएको?
7 साल।
ए, 7 वर्ष यहीँ पढाउन थाल्नुभएको भयो। तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ त?
मेरो छोरा छ, दुईटा छोरी, एउटा छोरा।
अनि हस्बेन्ड।
तपाईँ घर जानु पऱ्यो, फेरि छोराछोरी पनि रहेछन्, यहाँ पढाउने पनि, बिहान उठेर बनाउने पनि काम रहेछ तपाईँहरूको त है। ए, कति धेरै मेहनत गर्नुहुँदो रहेछ, थकै लाग्दैन?
रमजान भनेको हामी खुसीको पर्व, हामीहरूलाई धेरै खुसी लाग्छ के सालमा एकचोटि आउँछ। हामीहरू खुसी भएर काम पनि गर्छौँ, व्रत पनि राख्छौँ, लुगा पनि लाउन पाउँछ, राम्रो राम्रो खानेकुरा पनि पाउँछ बेलुका।
लुगा पनि लगाउन पाउँछ,
ए, लुगा लाउन पाउँछ भनेको चाहिँ कस्तो हुन्छ?
अनि हाम्रो पर्व आएपछि एक महिनापछि ईद आउँछ, ईदमा नयाँ नयाँ ड्रेसहरू मिल्छ, लुगा लगाउन मिल्छ होइन। अनि रमजानमा दिनभरि भोकै बस्ने, अनि बेलुका साँझ राम्रो राम्रो खानेकुराहरू पाउँछ खानको लागि।
के के पाउँछ खानेकुरा? के के खाइन्छ रमजान भन्नु त?
फलफुल बढी हुन्छ।
फलफुलहरू भरि हुन्छ होइन, रोटी हुन्छ, अनि सब्जीहरू हुन्छ, जुस हुन्छ। ए आफै बनाउन नि, कसले बनाइदिन्छ र,
अनि त्यो आफै बनाउने? अनि भ्याइन्छ त यति धेरै खानेकुरा बनाउन?
भ्याइहाल्छ। बनाउने टाइममा नि कति टाइम बितिहाल्छ, लाग्दैन कि रोजा बसेछु खुसी भएर। सबजना मिलेर गर्छ नि, अनि कसलाई त्यो हुँदैन, एउटामा पर्दैन नि, सबजना गर्छ मिलेर।
ए, अब मिससँगै थप कुरा गर्नु पर्यो। तपाईँ त अब यति धेरै अगाडि नै पढा लेखा हुनुहुन्थ्यो, अनि स्कुल पनि आफैले चलाउनु भयो, अनि त्यसपछि अहिले स्कुल चाहिँ आफै नेतृत्व गरेर पनि बसिरहनु भएको छ तपाईँ। त्यति बेला चाहिँ यो चाहिँ पढ्न आउने कति थिए बच्चाहरू, अहिले कतिको जति छन् होला तुलना गर्दा?
त्यही भएर केटीहरूको सङ्ख्या धेरै कम थियो, मुस्लिम केटीहरूको। केटाहरू पनि थियो, अलिअलि थियो।
तपाईँलाई याद छ 56मा वा 57मा तपाईँले पहिलोचोटि स्कुल खोल्दाखेरि कतिजना थिए?
21 जना विद्यार्थी लिएर खोलेछु।
त्यसमा कतिजना चाहिँ केटी हुनुहुन्थ्यो?
केटी त्यसमा 4 या 5 जना मुस्लिम।
अहिले तपाईँको स्कुलमा कतिजना चाहिँ विद्यार्थी छन्?
अहिले 200 भन्दा बढी 200 लाग्यो।
त्यसमा चाहिँ केटी विद्यार्थी कति छन्?
केटीहरू आधाभन्दा बढी छ।
हुन्छ। अनि अब यहाँ शिक्षक चाहिँ कतिजना महिला कतिजना पुरुष हुनुहुन्छ त?
सबै मिलाएर त्यसको 9 जना हो, 9 जना महिला 7 जना छन्,
9 जना हुनुहुन्छ। ए, 7 जना। ए, बाँकी 2 जना चाहिँ पुरुष हुनुहुन्छ।
2 जना पुरुष हो।
मुस्लिम समुदायबाट चाहिँ?
मुस्लिम समुदायबाट महिला पुरै हुन्छ, 7जना मुस्लिम।
ए, 7 जना मुस्लिम समुदायबाटै हुनुहुन्छ। अहिले तपाईँको स्कुल त छुट्टी भयो, अब यो रमजानको पर्व चलि पनि रहेको छ तपाईँहरूको, योभन्दा पछि चाहिँ के गर्नुहुन्छ आज दिउँसभरि? अब
त्यसपछि गएर घरमा खानासाना पकाउन, साँझ हुन्छ फेरि अफ्तारी गर्ने, फेरि नमाजको बेला हुन्छ, फेरि नमाज पढ्ने। त्यसो गरेपछि फेरि 4 बजेदेखि चुल्हामा खाना पकाउन।
रमजानका बेला स्कुलमा पढाइरहेका शिक्षकहरूको कुरा सुनेपछि मैले त्यो साँझ पर्साकै एउटा मस्जिदमा बिताएँ।
अहिले म मुरली टोलको जामे मस्जिदमा छु। यहाँ भर्खरै नमाज पढिसकेपछि बस्नुभएका दाजुभाइहरू हुनुहुन्छ, म उहाँहरूसँग कुराकानी गर्न जाँदैछु। पहिला त परिचय गरौँ होला। मेरो नाम चाहिँ सुभाष कार्की, तपाईँको?
मोहम्मद अमजद हुसैन। म मुफ्ती हुन्छु।
ए, मुफ्तीको काम चाहिँ के हुन्छ?
मुफ्तीको काम छ राह बताउने, रास्ता बताउने, कौन सा काम कैसे करना है, नमाज कसरी पढ्ने, रोज़ा कसरी रखने,
व्रत कसरी बस्ने? हजुर,
ज़कात कसरी देने, किन किनलाई देने, फितरा निकाल्ने रमजानमा।
मेरो नाम जन्नत अन्सारी हो। म यो मुरली अन्जुमन इस्लामियाको म अध्यक्ष पनि हो र म यो प्रदेश सभा सदस्य पनि हो।
तपाईँ सांसद पनि हुनुहुन्छ। तपाईँले अघि भर्खर नमाज पढ्नुभयो है, यो 5 बजेतिरको थियो होइन त?
असरको नमाज।
यो नमाज पढ्ने चाहिँ सामान्य दिनहरूमा र यो रमजान चलिरहेको एक महिनामा चाहिँ के फरक हुन्छ?
सेम चाहिने अरू दिन चाहिने हामी जसो नमाज पढ्छौँ 5 वक्तमा, तर यो रमजानको महिनामा हामीले चाहिने एउटा नमाज जुन हुन्छ, जुन चाहिने तराबी हुन्छ, हाम्रो एशाको पछि चाहिने यो नमाज पढिन्छ।
भनेको सबभन्दा बेलुका
राति एशा यानि 8 बजेभन्दा पछि 8:30 बजेतिर हाफिजहरू चाहिने उहाँहरू पढ्नुहुन्छ, कण्ठस्थ उहाँहरूलाई याद हुन्छ र चाहिने उहाँहरू हाम्रो कलम पाक हुन्छ, उहाँहरू पढ्नुहुन्छ, हामी पछाडि बसेर
8:30 बजे।
हाफिज भनेको चाहिँ पद जस्तो भयो।
पढ्छ।
ए, त्यो के के हुन्छ त्यो पदहरू चाहिँ?
हाफिज, आलिम, मुफ्ती, काजी।
आलिम, मुफ्ती, हजुर। उहाँहरूको विशेषता पनि भन्नुहोस् न, हाफिजले के गर्ने?
हाफिज कुरानले कण्ठस्थ गर्ने, मौलाना कुरानको माना ट्रान्सलेसन गर्ने,
कन्ठस्थ डेफिनेसन बताउँछ।
ए, उसले चाहिँ त्यो के हो भनेर जानकारी दिन सक्छन्, भन्न सक्छ। हजुर,
मुफ्ती गाइड गर्ने जस्ट लाइक वकिल, काजी भन्ने जज, फैसला, न्यायाधीश जस्तो, ये सही, ये गलत, ये ऐसा, ये वैसा।
न्यायाधीश जस्तो। उसले दण्ड पनि दिन सक्छ, के कारवाही गर्ने भन्ने भन्न सक्छ।
त्यो त मुफ्ती साहबले पनि दिनु।
ए, उहाँले नै गर्नुहुन्छ।
तर त्यो किताबमा लेखेको बाहेक होइन, त्यो किताबमा जुन लेखेको छ त्यो वास्तविकता कुरोलाई चाहिँ नै उहाँले बताइदिने हो।
कति जति जम्मा हुन्छ यहाँ नमाज पढ्नको लागि?
हरेक दिन त्यो 5 टाइममा लगभग 200-250।
फर्स्ट टाइममा।
200-250 जति।
फेरि त्यो शुक्रबार हुने हाम्रो प्रेमा नि लगभग 2000 मान्छे हुन्छ।
शुक्रबार चाहिँ के हुन्छ त?
हाम्रो जुम्मा भन्छ, त्यो स्पेसल हाम्रो त्यो नमाज हो हरेक फ्राइडे चाहिँ हामीले जुम्मा।
म पहिला तपाईँको अलिकति परिचय पनि लिउँ चाहँदै।
अस्सलाम वालेकुम, मेरो नाम दाउद अन्सारी हो। त्यो जुम्मा पढ्नलाई चाहिँ अब वरिपरिका मान्छे समेत यहाँ आउँछन् र 5 टाइम नपढ्ने मुसलमानहरू पनि त्यसमा आउँछन् नि, त्यही भएर त्यसमा 2000 जति मान्छे हुन्छ हाम्रो यो मस्जिदमा पर्टिकुलर।
रमजान खासमा के हो?
अब हाम्रो मुस्लिम समुदायमा हाम्रो मान्यता के छ कि अरू महिना बाहेक यो महिनामा हामीले चाहिने दान भनेपछि हामीले जति खर्च गरिब गुरुवामाथि अरू चाहिँ यसो असहायमाथि हामी जुन गर्छौँ नि, यसमा चाहिँ के हुन्छ कि बाहेक महिनाकोबाट चाहिँ यो महिनामा त्यसको 1 गुणाभन्दा 70 गुणाको हामीलाई चाहिँ फाइदा हुँदो रहेछ। अनि त्यो हाम्रो जकातको पैसा चाहिँ नै गरिब गुरुवाको लागि मात्र हो। जो असहाय छन्, जसो चाहिँ कपडा छैन, कसैको खाना छैन, त्यसलाई चाहिँ हामीले चाहिँ सहयोग पुऱ्याइदिने हो। त्यसलाई बिरामी छ त्यसलाई औषधि गराइदिने, उसको बुवा आमा छैन भने त्यसको बिहा गराइदिने, यस्तो यस्तो कार्यको लागि हामी चाहिँ त्यसको पैसालाई चाहिँ
त्यो चाहिँ जकात भन्नुभयो तपाईँहरूले। अनि त्यसमा पैसा नै लिने हो कि अन्नपात हो कि अरू केही हो कि?
जे पनि दिन सक्छ। पैसा छ भने पैसा दिन्छ, नत्र जका त्यो अन्नहरू छ भने अन्न दिन्छ, कपडा छ भने कपडा दिनुहुन्छ, जे पनि दिए हुन्छ।
कपडा,
यसमा चाहिँ यो छैन कि पैसै दिनुपर्छ भनेर छैन।
ए, त्यो 2.5% अघि तपाईँले भन्नुभयो नि, त्यो चाहिँ कसरी छुट्याउने त?
वर्षभरि काम गरेर खर्च गरेर जुन सेभिङ हुन्छ नि, त्यो सेभिङको 2.5% धर्म त आफ्नो स्वेच्छाले र आस्थाले गरिने हो, त त्यो कुनै निकाय अनुगमन निकाय हुँदैन होइन। त्यो स्वेच्छाले मान्छेले आफै त्यो निर्णय गर्छ कि मैले यो सेभिङ गरेँ, ल यसको 2.5% यो भयो, ल यसलाई हामी गरिबलाई दिने हो। त आफ्नो खल्तीमा के कति छ आफैले थाहा छ, त्यो इमान्दारीपूर्वक निकाल्नु नै त्यो पुण्य हो।
ए, रमजानमा एउटा कुरा चाहिँ जकात महत्त्वपूर्ण रहेछ, अरू के के महत्त्वपूर्ण छ यो अलिक चाख लाग्दो?
फित्रा
फित्रा। फित्रा भनेको चाहिँ
जो जीवित मान्छे छ नि, अब भोलि हामीलाई ईद पढ्नु छ, त्योभन्दा पहिले जन्मेका बच्चाहरूले समेत अब हाम्रो जुन पन्थ छ त्यसले 1.75 किलो अनाज, त्यो अनाज जुन पनि हुनसक्छ, गेहूँ अनाज
गेहूँ गेहूँ गेहूँ
गहुँ, चामल, धान जे पनि हुन सक्ने।
त्यो जे पनि हुनसक्छ, काजु किसमिस पनि हुनसक्छ। अब आफ्नो, तर हामीले अब सबैलाई हुने गरी गहुँलाई नै मानेर त्यसको 1.75 किलोको अब आजको हाम्रो दर भाउले 55 रुपियाँ हामीले फिक्स गरेका छौँ।
गेहूँ 1.75 किलो।
या त उसले 1.75 किलो अनाज ल्याएर दिनु पर्यो, या पर हेड 55 रुपियाँको दरले उसले दिन्छ, त्यो इन्टु 55।
ए, परिवारमा कतिजना छ?
जुन हामी अहिले रमजानको महिनामा हामी व्रत बसेका छौँ, यो व्रत हाम्रो नमाज रमजान खतम हुनुभन्दा अगाडि यो फित्राको पैसा त्यो गरिब गुरुवाको जुन छन् तिनीहरूको सामूहिक पुगिहाल्नुपर्छ। किनभने हामी ईदको नमाज पढ्नु जानुभन्दा अगाडि तिनीहरू पनि खुसीले आफ्नो कपडा लत्ता सेवाइहरू हुन्छ हाम्रो मिठो खाने, तिनीहरूलाई पनि हामी जस्तै जुन चाहिँ अलि छन् सम्पन्न त्यस्तै बनेर हामीसँग पनि उहाँहरू नमाज पढ्न जानुहुन्छ भने त्यो मान्यता रहेछ।
जकात चाहिँ जहिले दिए पनि भयो, यो रमजानको बेलामा दियो भने अझ बढी पुण्य हुन्छ भन्ने भयो होइन? अब फित्रा चाहिँ यही महिनाभित्र दिएर अहिले नै खर्च गरिसक्नु पर्यो।
खर्च गर्नु
तपाईँहरू रोजा बस्नुहुन्छ नि 30-30 दिनसम्म बिहानदेखि रातिसम्म नखाइकन, त्यो चाहिँ के का लागि रहेछ? यसको विशेषता के हो?
गरिब गुर्बा धेरै हाम्रो अब वर्ल्डमै भनौँ न धेरैजना छन् जो भोका पनि हुन्छन्, तिनीहरूको भोकसँग आफूलाई आत्मसात गर्नलाई पनि त्यो फिलको लागि यो गरिब गुरुबालाई पनि नखाइकन बस्दाखेरि के अप्ठ्यारो हुँदो रहेको छ, त्यो हामीमा फिलिङ आयो भने हामीलाई पनि दान गर्ने बानी बस्छ नि, उनीहरूको दुःखलाई हामी बुझ्छौँ, त्यो प्र्याक्टिस हो।
अनि यहाँ अब तपाईँहरू त मैले अधिकांश पुरुष देखेँ, महिलाहरू पनि रोजा बस्नुहुन्छ, उहाँहरू चाहिँ मस्जिद आउनुहुन्छ कि आउनुहुन्न?
उहाँहरूले विशेष छुट छ, उहाँहरूले हामीले यहाँ पुगेर जति पुण्य गर्छौँ नि उनीहरूले घरबाटै पाउँछन्।
घरबाटै नै पाउँछ।
उहाँहरू तर कतै मस्जिदमा जाने बस्ने चाहिँ चलन हुन्छ कि हुँदैन?
छ।
यही हाम्रो एउटा टोल छ बौरी,
हाम्रै बौरी 14 नम्बर वार्ड छ, त्यहाँ पनि।
त्यहाँ सुविधा छ, त्यहाँ बनाइएको छ मस्जिद पनि अलग्गै एउटा छ, महिलाहरू चाहिँ जान्छन् आफ्नो तरिकाले।
वर्षाभरि त्यही एउटा मात्रै छ,
त्यो अहिलेसम्म अब फेसिलिटी छैन हामी कहाँ, तर उनीहरूले सकेका छन्, बनाएका छन् एउटा।
त्यहाँ चाहिँ महिलाहरू मात्रै हुनुहुन्छ।
मस्जिद र मद्रसाको खर्चका लागि परिवारका प्रति व्यक्तिका हिसाबले फित्रा बुझाउन आउनेहरूसँग पनि यहीँ भेट भयो।
अहिले म यो मस्जिदको बाहिरपट्टि छु। यहाँ चाहिँ यो केही सरसामानहरू सङ्कलन गर्ने काम भइरहेको छ। तपाईँहरूसँग अलिकति कुराकानी गर्छु है। तपाईँहरूको घर चाहिँ कता हो?
मुरली चौक।
मुरली चोक नै पर्यो है। नाम पनि भनिदिनुहोस् न।
मेरो नाम सलमा खातुन।
ए, अनि तपाईँको
सगुफ्ता कौसर।
अहिले के ल्याउनु भएको यो?
उहाँले गहुँ अनि म पैसा ल्याएको।
तपाईँले चाहिँ पैसा ल्याउनु भएको भनेपछि तपाईँको परिवारमा कतिजना हुनुहुन्छ?
7 जना।
कति पैसा ल्याउनु भयो त?
385।
तपाईँले चाहिँ गहुँ, ए कति ल्याउनु भयो त?
17.5 किलो।
कतिजना हुनुहुन्छ परिवारमा?
14 जना।
14जना हुनुहुन्छ। 14जनामा चाहिँ 1.75 किलो 1.75 किलोको हिसाबले यति हुँदो रहेछ तपाईँको यो बुझाउने चाहिँ है। ए अनि यो कहिले बुझाउने भन्ने हुन्छ तपाईँहरूको परिवारमा?
ईदभन्दा अगाडि।
ईदभन्दा अगाडि बुझाउने, त्यो जहिले बुझाए पनि भयो। लु कसरी बुझाउनुहुन्छ हेरौँ न त।
ल अब त्यसले पनि तानिदिनु तपाईँ। न त उठाएकै पो राख्नु त।
रोजा खोल्ने बेलाको रौनक मस्जिदमा अर्कै थियो।
मेरो नाम हाजी नजामुद्दिन अन्सारी, मेरो घर यहीँ मुरली हो।
ए तपाईँले हातमा लिनुभएको चाहिँ के हो यो?
यो रोजा खोल्ने सामान हो।
आज कति बजे छ रोजा तोड्ने?
आज 6:52, 6:52मा हो, 6:52 खाना।
ए 6:52मा। आज 6:52 पछि चाहिँ खाना मिल्यो, त्यसको लागि तपाईँहरू तयारी गर्दै हुनुहुन्छ यहाँ।
हजुर हजुर,
यो हरेक घरबाट यो विभिन्न खालको खानेकुराहरू आइरहेछ।
विभिन्न किसिमको खानेकुरा प्रायः। हजुर,
अनि यो खाने चाहिँ कसले?
खाना हामी यहाँ रोजामा बस्ने सब साथीहरू इस्तामारी भएर बस्ने।
ए
घरमा पनि सकिन्छ, 10 जना 20 जनाको एउटा सामूहिक बनाएर त्यहाँ पनि गर्न सक्छ, तर सबभन्दा नेकी चाहिँ अल्लाहको घरमा हो। त्यो उद्देश्यले
तपाईँको यो मस्जिदमा त्यति बेला त्यो खाने बेलामा जो जो आउँछ ती सबैलाई खान दिनुहुन्छ?
खाना दिन्छ। बरु ठाउँ छैन भने आफू चाहिँ अन्तै सरेर त्यो साथीलाई बस्न लगाउँछ, आफू चाहिँ कम खाएर अरू साथीलाई धेरै खुवाउने तर्फ लाग्छ।
ल हस्, तपाईँहरूको बेला पनि हुन लाग्यो नि फेरि होइन?
बेला पनि हुन लाग्यो। हजुर, हस् हस्, धन्यवाद।
ल हस् हस्, धन्यवाद। हस्।
अस्सलाम वालेकुम।
एक महिनासम्म भोकै बसे पनि कामबाट विश्राम लिन सक्ने अवस्था सबैको हुँदैन। यिनीमध्ये एकलाई जनकपुरको टन्टलापुर घाममा काममै खटिएका बेला साथी स्नेहा झाले भेटिन्।
हाम्रो नाम हो अनवारुन शाह, घर ठेरा 10 नम्बर वार्ड हो।
अनि यहाँ चाहिँ के गर्नुहुन्छ?
मसाला बनाउँछु, गिटी उठाउँछु, इँटा उठाउँछु, त्यस्तै काम हो। बालुवा उठाउँछु, त्यस्तै काम हो।
अहिले त रमजान चलिरहेछ है,
रमजान चलिरहेछ, त्यस्तै।
तपाईँले पनि रोजा राख्नु भएको छ?
रोजा छ।
यस्तो चर्को घाममा केही नखाइकन केही नपिकन यसरी काम गर्न गाह्रो हुँदैन?
के गाह्रो हुँदैछ? केही गाह्रो पर्दैन, त्यस्तै हुन्छ। विदेशमा त्यस्तै हुन्छ, त्यहाँ भी त्यस्तै हुन्छ।
विदेशको कुरा गर्नुभयो, विदेशको अनुभव लिनु भएको छ र?
विदेश सौदी खटेर आयो हुन्छ क्या, 2 साल पछि।
2 वर्ष बस्नुभयो,
2 साल बसेर फर्काउँछ।
अब फेरि विदेश जाने कि नजाने त?
जाने भिसा लाग्दैन के, त्यस्तै हुन्छ। पासपोर्ट अफिसमा छ काठमाडौँ, लाग्दै लाग्दैन।
यहीँ काम गरिराख्नु भएको छ, फेरि किन विदेश जान खोज्नु भएको त?
कहाँ त्यहाँ बच्दैन पैसा, यहाँबाट लिएर घरमा बच्दैन, बचत गर्नुहुन्छ त्यहाँको पैसा यहाँ बच्दैन के।
अनि यहाँ तपाईँको परिवारमा को को हुनुहुन्छ?
आमा छ, एउटा केटी छ, एउटा केटा छ,
2जना छोरी 1जना छोरा, आमा, श्रीमती।
श्रीमती छ,
अनि अहिले घरमा सबैको रोजा छ त?
सबैको छ। छोराछोरी छैन क्या, सानै छ।
यस्तो चर्को घाम छ हैन, जेठको महिना, रोजा बसेको बेलामा आनन्दले घरमा शीतलमा बसौँ जस्तो लाग्दैन?
कहाँ लाग्छ, पैसा छैन त कहाँ लाग्छ, सबै पैसा कराउँछ क्या। काम गर्दैन त खाना कहाँबाट पाउँछ?
अनि यहाँ दिनभरि काम गरेर गाउँ गएर त्यसपछि बल्ल रोजा खोल्ने?
हो त्यस्तै हो, बल्ल रोजा खोल्ने।
यहाँ कति घन्टा काम गर्नुहुन्छ तपाईँ दिनको?
8 बजे आउँछु, 5 बजे जान लाग्यो।
9 घन्टा दिनको काम गर्नुहुन्छ?
हो त्यस्तै हो।
अहिले त रमजान चलिरहेछ, रमजानको महिना हो यो। यस्तो बेलामा व्रत राखेर रोजा बसेर काम गर्न आउँदै हुनुहुन्छ। अरू के के गर्नुपर्छ यो महिनामा रोजा राख्नुभन्दा बाहेक?
अरू मान्छेहरूले गरिब आदमीले खाना खुवाउनुहुन्छ, दान गर्नुहुन्छ, त्यस्तै हो, त्यही हो। त्यस
तपाईँले यो महिनामा दान पनि दिनुपर्छ, गरिबहरूलाई खुवाउनुपर्छ भन्नुभयो है।
दान पनि दिन्छ, फित्रा पनि दिन्छ।
अनि तपाईँ आफै श्रमिक हुनुहुन्छ, दिनभरि मजदुरी गरेर अनि त्यसपछि साँझ गएर रोजा खोल्नुहुन्छ। तपाईँले अब यो रमजानको महिनामा दान दिने कि लिने कि के गर्ने?
दिने, दान दिने, लिने छैन, दिइहाल्छ दान, त्यस्तै हो। एउटा मान्छेको 270 रुपियाँ दिइहाल्छ, पाँचवटा हो, त्यस्तै हिसाब से हिसाब गरेर दान दिइहाल्छ मस्जिदमा।
तपाईँ यति मेहनतले काम गर्दै हुनुहुन्थ्यो, हामीले बिचमा रोक्यौँ है, तपाईँको काम रोकियो।
ल ल, केही हुँदैन, त्यस्तै हो।
हस्, धेरै धन्यवाद। राम्रोसँग रोजा खोल्नुहोला, मिठो मिठो खानुहोला है त।
ठिक छ ल।
साँझको खाना एकसाथ खाइने इफ्तारीकै लागि जनकपुरकै एउटा मस्जिदमा प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत पनि पुगेका थिए। साथी स्नेहा त्यहाँ पनि पुगिन्।
म अहिले जनकपुर उपमहानगरपालिका वडा नम्बर 6 स्थित मस्जिद हन्फियामा आइपुगेको छु। रमजानको महिना चलिरहेको छ र झमक्कै साँझ परिसकेको छ। अहिले मसँग प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत पनि हुनुहुन्छ। उहाँले पनि आज यसै मस्जिदमा आफ्नो रोजा खोल्नुभयो। हामीसँग यही ठाउँका करिब 200 जना स्थानीयहरू पनि छन्। मुख्यमन्त्रीजी, पहिले रोजा बस्दाखेरि रमजानमा र मुख्यमन्त्री भइसकेपछि अब यो रमजानमा रोजा बस्दाखेरि तपाईँ आफूलाई कतिको अन्तर, कतिको फरक महसुस भइरहेको छ?
केही फरक छैन। मुख्यमन्त्री भइसकेका थिएँ, पोहोर पनि बस्यो, यसपालि पनि बसिया छ। रोजामा अलिकता भोक लाग्छ, प्यास लाग्छ या अप्ठ्यारो हुन्छ, त्यो मान्दाखेरि अप्ठ्यारो छ, नमान्दाखेरि अप्ठ्यारो हुँदैन।
यसपटकको रमजानमा आजको रोजा खोल्न, इफ्तार गर्न मुख्यमन्त्री यहाँ आउनुभएको छ, कस्तो लागिरहेछ? तपाईँको परिचय पनि दिनुहोस् न है।
मेरो नाम मोहम्मद असर अली हो। रमजानमा उहाँ आउँदाखेरि, अवतार हुँदाखेरि हाम्रो समुदायको हौसला अलि हाई भएको छ। अब मुख्यमन्त्रीज्यूसँग पनि हामीले अवतार गरेको छौँ भनेर सबैलाई खुसी र प्रसन्नता पनि भएको छ। सबभन्दा पुरानो जनकपुरको ऐतिहासिक मस्जिदमा उहाँले रोजा खोल्नु भएकोमा हामी त एकदम गौरवान्वित छौँ।
कति पुरानो हो यो मस्जिद?
यो 350 वर्ष पहिले मुसलमानहरूको यहाँ बसोबास भएको छ। मन्दिरहरूद्वारा नै गराइएको बसोबास हो।
कुन मन्दिर?
यो जानकी मन्दिर र राम मन्दिर
ए, जनकपुरको जानकी मन्दिर र राम मन्दिर।
हो। जुन बेला विकास भयो नि सहरको, त्यो बेला सबै समुदायले बसाइयो, हिन्दूमा पनि मुस्लिममा पनि, र उनीहरूलाई जग्गा पनि मन्दिरहरूले नै पहिले दिएको हो। अर्को कुरो के छ, जनकपुर एउटा यस्तो सङ्गम स्थल हो, हिन्दू र मुस्लिमको यस्तो अनुपम उदाहरण। तपाईँले हेर्नुभयो मन्दिर र मस्जिद एक ठाउँमा छ, तर आज दुईटै सौहार्दपूर्ण वातावरण छ। मस्जिदको पूरक मन्दिर हुन्छ, मन्दिरको पूरक मस्जिद हुन्छ। यो त सबभन्दा साम्प्रदायिक सद्भावको लागि यो ठुलो महत्त्व हो। र उहाँले आफ्नो कार्यकालमा जानकी मन्दिरको सौन्दर्यकरण गर्दै हुन्छ, यो पनि अति ठुलो महत्त्वपूर्ण कुरा हो। एउटा मुस्लिम मुख्यमन्त्री भएर जानकी मन्दिरको उद्धारको काम गर्नु र विश्व हिन्दू समुदायलाई प्रभावित पार्नु एउटा नौलो उदाहरण हुन सक्छ।
तपाईँहरूलाई यस कुराले एकदमै खुसी उत्साहित बनाएको छ।
बिल्कुल खुसी छ, किनकि राज्यको जिम्मेवारी हुन्छ। जुनसुकै जातको समुदायको व्यक्ति भए पनि राज्यको सबै धर्म उसको लागि समान हुन्छ, उहाँले सबैसँग समान व्यवहार गर्नुपर्दछ। तर हाम्रो देशले हामीसँग व्यवहार गरिरहेको छैन समान। ईदको छुट्टी हामीले पाउनुपर्छ। एक महिना रोजा बसेको, व्रत बसेको, त्यसको खुसीमा नमाज पढ्न जान्छु। त्यो दिन सरकारले इक्जाम राखेको छ त्रिवीले बिएडको लागि, एमएडको लागि। अब यो भन्नु त्यो अन्याय हो नि।
ए
हामी धर्म छोडेर चाहिँ शिक्षा दिन जाने, शिक्षा भएन भने हाम्रो एकातर्फ धर्म जाने। राज्यले पहिले दिइरहेको छ, यो वर्तमान सरकारले हामीसँग विभेद गरेको छ।
मुख्यमन्त्रीजी, यसमा के गर्न सकिन्छ?
यो ईद, बकरीद र बाह्र रबिउल तीनवटा मुस्लिमहरूको अहिले महत्त्वपूर्ण पर्व त्योहारहरू हुन्। त्यसमा हामी प्रदेश सरकारको तर्फबाट तीनटै दिन हामी सार्वजनिक बिदाको घोषणा गरेका छौँ। मुस्लिम धर्मले होइन, इभेन तपाईँले केही सीता जयन्ती पनि तपाईँ जानकी जयन्ती पनि तपाईँ हेर्नुभयो, त्यो दिन सङ्घीय सरकार बिदा नगर्दा पनि हामी गरेका छौँ। तमाङहरूको लोसारको बिदामा सङ्घीय सरकारले त्यस्तो बिदा नदिँदा पनि प्रदेश सरकारले दिने गरेका छ। त्रिभुवन विश्वविद्यालय भने पनि नेपाल सरकारकै एउटा स्वायत्त निकाय हो। त्यसैले त्यो त्रिभुवन विश्वविद्यालय पनि नेपालीका विभिन्न पर्व त्योहारहरूको क्यालेन्डरलाई हेरेर आफ्नो परीक्षाको जुन सूचना छ त्यो बाहिर ल्याउनु पर्थ्यो।
अरू कोही हुनुहुन्छ कसैलाई मुख्यमन्त्रीज्यूसँग केही भन्नु छ?
मेरो नाम जानी मधेसी हो। यो सबभन्दा पुरानो मस्जिद मदरसा हो। यसको जीर्णोद्धारको आवश्यकता छ। केन्द्र सरकारले जस्तै जानकी मन्दिरलाई पनि नजरअन्दाजै गरेको थियो। मुस्लिम समुदायको लागि मुसाफिर खानाको आवश्यकता छ, जो कि एउटा पनि छैनन्। यो प्रदेशको राजधानी भएर पनि मुसाफिर खाना कस्तो भने धर्मशाला बनिन्छ जस्तै।
त्यो भनेको के हो?
कि मुस्लिम समुदाय आर्थिक, शैक्षिक विभिन्न दृष्टिकोणले पछि परेको एउटा समुदाय हो र त्यसमा पनि यो उहाँले मुसाफिर खानाको कुरा गर्नुभयो। मुस्लिम समुदायको लागि त्यस्तो धर्मशालाको त एकदम अपरिहार्यता छ, किनभने सानो ठाउँ बिहे गर्ने, कुनै धार्मिक कार्यक्रम गर्न अप्ठ्यारो हुन्छ। निश्चित रूपमा आउने दिनहरूमा प्रदेश सरकारले यसलाई गम्भीरताका साथ लिन्छ।
मैले केही कम उमेरका मेरो बायाँपट्टि चाहिँ मैले साना साना भाइहरू देखिरहेको छु। तपाईँको नाम के हो?
मोहम्मद उस्मान अली,
कहाँ पढ्नुहुन्छ?
मदरसा अल जामियतुल हनफियतुल गौसिया।
त्यो भनेको यही मदरसा हो, यहीँ पढ्नुहुन्छ? कति वर्षदेखि पढिराख्नु भएको छ यो ठाउँमा?
1
एक वर्षदेखि। तपाईँ कति वर्षको हुनुभयो?
13।
13 वर्ष हुनुभयो। तपाईँको घर कहाँ हो? महोत्तरी जिल्लामा। ए हुन्छ, हस्।
म मोहम्मद जलालुद्दीन खान, मदरसा हनफिया गौसिया अध्यक्ष।
यो मदरसामा कतिसम्म पढाइ हुन्छ?
यहाँ अरबी पढाइ हुन्छ कि इङ्ग्लिस पढाइ, उर्दू पढाइ, हिन्दी पढाइ 3 क्लाससम्म हुन्छ कि।
अनि 3 कक्षासम्म कति विद्यार्थी पढ्छन् यहाँ?
यहाँ 3 कक्षामा 70-75 150 जना,
जम्मा 70-75 हो। यो मदरसा सरकारबाट कति मान्यता प्राप्त छ? कतिसम्म कक्षाको मान्यता?
2 क्लाससम्म।
असगरजीसँगै फेरि कुरा गर्छु। यो कति भयो यो मदरसा यहाँ खोलेको?
नेपाल सरकारबाट 2012 सालमा यसको मान्यता भएको 28 सालमा नयाँ शिक्षा योजना लागू हुँदाखेरि सबै धर्मावली संस्थाहरूलाई मदरसा, गुरुकुल, संस्कृत विद्यालयहरूलाई समाप्त गरियो। त्यो बेला यसको पनि मान्यता समाप्त भयो र आफ्नो मुस्लिम समुदायको चन्दा, फितरा, जकात, मनसेरा, दान दत्तव्यबाट यो सञ्चालित हुन्छ। अहिलेसम्म नेपाल सरकारको, सङ्घीय सरकारको मदरसा सम्बन्धी नीति प्रस्त भएको छैन। बेग्लै मदरसा बोर्डको गठन हुनुपर्छ।
हजुर,
आजसम्म कुनै इक्विभेलेन्टै भएको थिएन। यो सबभन्दा दुर्भाग्य हो, मौलानाहरूको जागिर भइरहेको छैन।
धन्यवाद। मुख्यमन्त्रीजी, जनकपुरको सबैभन्दा पुरानो मदरसा हो भन्नुभयो उहाँले, 65 वर्ष पुरानो, तर मान्यता भने 2 कक्षासम्म मात्र दिइएको रहेछ।
कञ्चनपुरदेखि लिएर झापासम्म त्यो सामुदायिक विद्यालयमा पढ्ने हो भने एउटै सिलेबस हुन्छ, एउटै किताब हुन्छ। भने मुस्लिम समुदायको रुनु भनेको, पीडा भनेको त्यही हो। यदि हामी आफ्ना अध्ययन प्राप्त गर्छौँ, हामी शिक्षा लिन्छौँ भने यो शिक्षामा पनि सरकारको त्यसमा लगानी हुनुपर्छ। प्रदेश सरकारले अहिले जुन मदरसा बोर्ड गठन सम्बन्धी विधेयक सदनमा लगेको छ, यो विधेयक पास भइसकेपछि यो प्रदेशभित्रको 8वटै जिल्लामा त्यो मदरसा स्कुल बनेर जान्छ। यो मदरसाबाट निस्केपछि 9-10 पास गरिसकेपछि यदि त्यो विद्यार्थी इन्जिनियरिङतिर जान चाहन्छ, मेडिकलतिर जान चाहन्छ भने जान सक्छ। उसले दिनी तालिम यस्तो चाहिँ अब म मौलाना बन्छु, म हाफिज बन्छु, म मुफ्ती बन्छु भन्ने सोच राख्छ भने त्यतातिर पनि जान्छ। दोस्रो के छ भने अहिले हाम्रो सोच के छ भने यहाँ हजारौँ मुस्लिमका बच्चाहरू पढिराखेका छन्। त्यसमा तपाईँ हेर्दै जाने हो भने धेरैजसो गरिब, असहाय, आर्थिक रूपले विपन्नका छोराछोरी पढ्छन्। के यो मुलुकका यिनीहरू नागरिक होइन र? के मुलुकका नागरिक हुन्? खालि मतदाता र करदाता मुस्लिम समुदाय हुन्? यदि यो मुलुकको नागरिक हो भने उनीहरूले यो मदरसाबाट पढेका जुन यिनीहरूको सर्टिफिकेट छ त्यो राज्यले त मान्यता दिनुपर्छ नि। म मास्टर डिग्री, म 20 वर्ष अङ्ग्रेजीको लेक्चरर थिएँ, म एलएलबी पनि गरेको छु। तर एउटा मौलानाको सामुन्नेमा मलाई लाग्छ कि एउटा नर्सरीमा पढ्ने विद्यार्थी हो, यति ज्ञान भएका व्यक्तिहरू छन्। तर त्यत्रो ज्ञान प्राप्त गरेका मान्छेलाई अहिले राज्यले के मान्यता दिएको छ? आखिर यी नेपालकै हुन्।
तपाईँलाई पनि मेरो प्रश्न त्यही हो, राज्यले के मान्यता दिएको छ उनीहरूलाई?
होइन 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 होइन, म भन्छु, त्यही पर्पस राखेर प्रदेश सरकारले मदरसा बोर्ड गठन सम्बन्धी विधेयक अहिले सदनमा लगेको छ।
तपाईँले भन्नुभएको विधेयक कानुन बनेर कार्यान्वयन गर्न कति समय लाग्छ?
अब विधेयक सदनभित्र छ, सदनले त्यसको समिति हुन्छ, छलफल हुन्छ, निश्चित रूपमा अगाडि बढ्छ।
मैले केही रोजा बसेका, रमजानमा रोजा बसेका केही यस्ता मानिसहरू पनि भेटेँ जो बाहिरबाट आएका छन्, विदेशबाट काम गरेर आएका छन्, यहाँ रोजा बसेर मजदुरी गरिरहेका छन्। अहिले उनीहरू अब फेरि फर्केर विदेश जान चाहँदैनन्, उनीहरू यहीँ बस्न चाहन्छन्, यहीँ श्रम गरेर खान चाहन्छन्, तर यहाँ रोजगारीको अवस्था छैन, बाध्यतावश विदेश जानुपर्ने कुरा गर्छन्। यस्तो अवस्था अन्त्य कहिले गर्नुहुन्छ?
त्यसैले अब प्रदेश सरकारले नीति नै लिएको छ, लगानीकर्तालाई आमन्त्रण गर्नको लागि तपाईँले भन्नुहोस् विभिन्न किसिमका हामीले चाहिँ निर्णय पनि गरेका छौँ। अहिले कानुन बनाउन गइराखेका छौँ, 20 वर्षसम्म हामी ट्याक्स लिँदैनौँ। यहाँ चाहिँ विभिन्न किसिमका जस्तो कि जमिन हामीसँग छ भने हामी लिजमा जमिन दिन्छौँ। हामी 3 घन्टाभित्र सारा प्रक्रिया पुरा गरेर उद्योग धन्दा सञ्चालन गर्नको लागि हामी वातावरण बनाउँछौँ। सुरक्षा बल गठन गरेर उद्योग धन्दालाई सुरक्षा दिन्छौँ। विभिन्न किसिमका हामी ठाउँमा कसरी यहाँका युवाहरू यही मुलुकभित्र चाहिँ कसरी जागिर पाउन सक्छ, यही प्रदेशभित्र कसरी जागिर पाउन सक्छ भन्ने हामी गम्भीरताका साथ लागेका छौँ।
अब फेरि रमजानको कुरा गरौँ। तपाईँलाई रमजानको सबैभन्दा रमाइलो पक्ष के लाग्छ मुख्यमन्त्रीजी?
अब रमाइलो पक्ष के छ भने अब इफ्तार पनि यसो 25-50 जनाको बिचमा गर्ने यो अवसर भनेको सधैँ जुट्दैन है।
यो इफ्तार भनेको सबैजना सँगै जम्मा भएर
सबैजनाको एउटा एक ठाउँमा एक रोमा तपाईँ हेर्नुभयो त्यसरी किसिमको खानु। रोजा भनेको तपाईँ अन्न मात्र खाने होइन, आँखले पनि बुढा केही हेर्नु हुँदैन, जुबानले पनि मुखले पनि केही कुरा गलत भन्नु हुँदैन, कानले पनि नराम्रो कुरा सुन्नुहुन्न। फेरि त 11 महिना त खानु नै छ, 11 महिना त तपाईँ जे मन लाग्छ त्यो गर्नु नै छ। यो महिना कमसेकम आफ्नो यो ज्ञानेन्द्रिय भन्छ नि, त्यसमा पनि यसलाई कन्ट्रोल गर्ने, नब्जलाई पनि आफ्नो बसमा राख्ने यो कुरा भएकोले व्यक्तिलाई यसरी हुँदाखेरि के हुन्छ भन्ने कुरा विभिन्न किसिमका यसले चाहिँ शिक्षा दिँदो रहेछ, जुन अन्य महिनामा त पाइँदैन।
दिनभरिको भोकै हुनुहुन्थ्यो तपाईँहरू सबैजना, हामीलाई यति समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई है त। नमस्कार सबैजनालाई, नमस्कार, धन्यवाद।
गोर्खा, पर्सा र धनुषाको यसपालिको यात्रा यति नै। यो साताका लागि साझा सवाल तपाईसँग बिदा माग्छ। हामीलाई Facebook, YouTube, Twitter, Instagram, email र चिठी पत्र मार्फत प्रतिक्रिया पठाउँदै गर्नुहोला। नमस्कार।